जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल लगायत हाम्रो मिडिया इन्टायर टिम अहिले भ्रमणको लागि साउथ गोवाको भ्रमणमा आज हामी छौँ र यहाँ बाटोको छेउमा एउटा चर्च रहेछ, पुरानो चर्च, र यो चर्चको साइडमा बसेर हामीले एउटा वचन रेकर्ड गरौँ भन्ने हामीलाई इच्छा लाग्यो र तपाईँहरू पनि आशिषित हुनुहुन्छ भन्ने हामीलाई विश्वासको साथमा आज एउटा वचन रेकर्ड गर्नको लागि म गइरहेको छु। र आजको वचनको शीर्षक रहेको छ सानो भनेर बेवास्ता नगर्नुहोस् भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। हामी सानातिना चिजहरूलाई त्यति वास्ता गर्दैनौँ, हात्ती नै ठुलो हो, कमिलाको के मतलब भन्ने हामी त्यो प्रकारले लिँदछौँ। तर परमेश्वरको वचनमा चाहिँ हामीलाई सानो भनेर बेवास्ता नगर्नु, गर्ने काम पनि यो सानो त हो, अहिले भरे गरे पनि हुन्छ भन्ने प्रकारले नगर्नु। हामीले हरेक कुराहरू त्यो समयको बावजुद समयको पाबन्दीमा हामीले प्रयोग गरेर लानुपर्छ भनेर चाहिँ बाइबलले त्यसरी बताउँदछ। र एउटा सिंह सुतिराखेको रहेछ जङ्गलमा, अकस्मात एउटा त्यहाँ मुसा आएछ र सिंहले आँखा पनि नखोलिकन मुसालाई च्याप्पै समातिदिएछ। समातेपछि मुसाले बिन्ती गरेछ सिंहलाई, माफ गर्नुहोस्, तपाईँ कोहीमा आउला भन्ने त इच्छा थिएन, तर अलि परैबाट जाँदा जाँदै जङ्गलको राजालाई मैले छुइहालेछु, माफ गर्नुहोस् भनेर चाहिँ उहाँले भनेर चाहिँ मुसाले भन्दाखेरि सिंहले भनेछ म तँलाई त एक गाँसमै खाइहाल्छु भनेर चाहिँ त्यसरी भन्दाखेरि, ल ठिकै छ, हजुरले खानुभयो भने पनि हजुर त अगाउनुहुन्न, तर तपाईँ र म साथीत्व गऱ्यौँ भने तपाईँ र मेरो साथीत्व भएको खण्डमा म पनि त तपाईँलाई सहायता पुर्याउँछु भन्दाखेरि सिंह मरिमरि हाँस्छ अरे, तँ जाबोले मलाई साथी बनाउने साथै तैँले मलाई सहायता पुर्याउने भनेर चाहिँ मरिमरि हाँस्दा हाँस्दै हात खुस्केछ अरे, लु जा भनेर चाहिँ छोडिदिएछ अरे सिंहले। र अरूहरूलाई पनि त्यो मुसाको ठट्टा गर्दै भने चाहिँ यसले मलाई साथी बनाउने अरे र यसले चाहिँ मलाई सहायता पुर्याउने अरे भनेर चाहिँ मजाले ऊ चाहिँ गर्जिएर हाँसेछ। तर केही समयपछि सिकारीहरूले जो जङ्गलको बिचमा चाहिँ पासो थापिरहेको रहेछ डोरीको ऊ बनाएर, त्यसमा सिंह परेछ र एका बिहानै गुवा कि गुवा सिंह कराउन थालेछ सिकारीहरू आइपुग्नुभन्दा अगाडि नै। त्यो आवाज चाहिँ मुसाले सुनेछ र मुसाले सुनेपछि त्यहाँ मुसा तुफान जाँदाखेरि त अस्ति छोडेको सिंह नै देखेछ। हत्तर पत्तर त्यो डोरीहरू किटी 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 गर्दै काट्दै गएछ। जाँदा जाँदा अनि डोरीहरू सबै छुटाएर सिंहलाई चाहिँ आजाद बनाइदिएछ मुसाले। र त्यो समयमा मुसाले सिंहलाई भनेछ, महाराज मैले हजुरलाई भनेको थिइनँ, मेरो पनि यस्तो दिन आउनेछ तपाईँलाई सहायता गर्ने भनेर भनेको थिइनँ, आज तपाईँको मैले प्राण बचाएँ कि बचाइनँ भनेर चाहिँ मुसाले सिंहलाई प्रश्न गर्दाखेरि सिंहले भनेछ, मेरो घमण्ड तिमीले आज चुर बनायो हो, सानोको पनि आफ्नै महत्त्व हुँदो रहेछ, ठुलोको पनि आफ्नै महत्त्व हुँदो रहेछ, आज तिमीले मेरो प्राण बचायो, स्याबास भनेर चाहिँ सिंहले मुसालाई त्यहाँबाट पठाइदिएछ धन्यवाद दिएर। भने जस्तै आजको वचनको शीर्षक पनि सानो भनेर बेवास्ता नगरौँ भनिकन पवित्र बाइबलले यसरी भनेको छ। अब यो हामीले व्यक्तिगत जीवनतर्फ यो प्रसङ्गलाई लिएर जाँदाखेरि हामीले सानो काम त हो, यो भरे गर्छु भोलि गर्छु भनेर त्यसरी राखिरहेको खण्डमा बारी बाँझो हुँदछ, बारीमा काँडाहरू उम्रँदछ, बारीको जो पर्खाल छ त्यो लड्न सुरु गर्दछ, यानि जिन्दगी भताभुङ्ग हुँदै जाँदछ भनिकन बाइबलले बताउँदछ। र हितोपदेशको पुस्तक 18:9 यहाँ एउटा वचन छ यस्तो, यो खण्ड म पढिदिँदछु। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जस्तै हो भन्छ यस खण्डमा बताइएको छ। ए यो सानो काम, यो त म एकैछिनमा गरिदिइहाल्छु भनेर चाहिँ तपाईँले भरे भोलि भन्दै कुनै पनि कामलाई राख्नुभयो भने तपाईँ सर्वनाश चाहनेको साखै भाइ बन्न जानुहुन्छ। दुष्ट आत्माले हाम्रो समय यसरी चोरेर यसले बिस्तारै बिस्तारै यसरी नै हामीलाई खतम पार्ने यसको योजना छ। त्यही कारणले गर्दाखेरि बाइबलले हामीलाई यो स्पष्ट सूचना दिँदछ, यानि सम्झाउँदछ, आजको काम भोलि भरे नभन्नु, यानि सानो काम भनेर छोडी नराख्नु भनेर चाहिँ बाइबलले यो स्पष्ट हामीलाई सिकाएको छ। र पारिवारिक जो हाम्रो काम हो, यानि हाम्रो जिम्मेवारी हो, त्यो पनि हामीले निभाइहाल्नुपर्छ। यदि श्रीमतीको लुगा फाटो च्यातिएको छ, म भरे भोलि दिन्छु, यसो भएपछि त्यो गर्छु भनेर चाहिँ तपाईँ भनिराख्नुभयो भने त्यो ढिलो हुन जाँदछ। यदि श्रीमानलाई मन लागेको खानेकुराहरू म भोलि पकाउँछु, पर्सि पकाउँछु, यानि यस्तो कुराहरू भइसकेपछि मात्रै गर्छु भनेर चाहिँ भन्नुभयो भने त्यो ढिलो हुन जाँदछ। र कसैले केही काम तपाईँको जो जिम्मेवारी तपाईँको छ त्यो काम गर्नको लागि दिएको छ, भरे गर्छु भोलि गर्छु भनेर चाहिँ त्यस प्रकारले भन्दै जानुभएको खण्डमा त्यो कामले तपाईँलाई छोड्दछ। त्यसले गर्दाखेरि गर्नुपर्ने काम तुरुन्तै गरिहाल्नु पर्दछ। यदि प्रभुको विषयमा कसैलाई तपाईँले बताउन चाहनुहुन्छ, आफन्त हुनुहुन्छ, साथी मित्र हुनुहुन्छ भने पनि भरे भन्छु, म उहाँलाई भोलि चाहिँ सुसमाचार सुनाउँछु, यानि पछि गएर भन्छु भन्दै गरेर त्यस प्रकारले जानुभएको खण्डमा त्यो पनि ढिलो हुन जाँदछ। अहिले हामी गोवाको यो एउटा चर्चको अगाडिपट्टि छौँ। गोवाको यात्रामा हामीलाई यही महसुस भयो। पहिला गोवामा पस्दाखेरि बाटोको दाहिने देब्रे, होटेलको आम्ने सामने जताततै क्रुस देख्दाखेरि हामीलाई खुसी लागेको थियो। तर हामीलाई थाहा छ सुसमाचारले जो आत्मिकी उद्धारको साथसाथै शारीरिक सुधार पनि ल्याउँदछ र आत्मिकी उद्धार भन्नाले अनन्त जीवन भयो, शारीरिक सुधार भन्नाले उन्नति प्रगति धरतीमै भौतिक विकासका कुराहरू हो। तर जब हामी गोवाको वरिपरि यसरी घुम्यौँ र पोर्तुगलबाट जो मिसनरीहरू आउनु भएर यहाँ बस्नुभयो, उहाँहरूले त यो ठाउँको उन्नति प्रगति गराउन गर्न पर्दथ्यो। तर त्यो गर्नको सट्टा यहाँ त सिर्फ क्रुसको एउटा चिन्हहरू मात्रै भएको देखियो। डुङ्गामा चिन्ह छ, बाटोको छेउमा चिन्ह छ, घरमा चिन्ह छ, आदि इत्यादि चिन्ह मात्रै भयो, तर काम भएन रहेछ। र त्यो दुःख लाग्दो कुरा भयो। प्रभु येशूको सुसमाचारको गलत प्रचार भयो। हामीले ख्रीष्ट येशूको सन्देशबाट परिवर्तन आउँदछ, यो त परमेश्वर र मानिसको बीचको सम्बन्ध हो, यो चाहिँ विधि होइन भन्ने कुराहरू नभएर सुरुमा आउनुभएको मिसनेरीहरू जो प्रभुका सेवक सेविकाहरू हुनुहुन्थ्यो, उहाँहरूले मानिसको जीवनलाई आत्मिकी उद्धारमा शारीरिक सुधारमा लाने कुराहरू भन्दा पनि ज्यादा उहाँहरूले सेवाभन्दा स्वार्थमा ज्यादा जोड दिनुभयो होला। त्यो भएकोले गर्दाखेरि उहाँहरूले शारीरिक यो बिजनेसका कुराहरू नैमा नै धेरै जोड दिनुभएको कारणले गर्दाखेरि मानिसहरूको उन्नति प्रगति यो ठाउँमा त्यति भएको देखिएन। जो बाइबलले बताएको छ त्यो अनुसार हुन पर्दथ्यो। सायद उहाँहरूले भरे गरौँला भोलि गरौँला, यहाँका मानिसहरू के जान्दछन् र यिनीहरूलाई जस्तो प्रकारले लगे पनि भइहाल्छ भन्ने प्रकारले जसरी उहाँहरूले सानो कुरालाई महत्त्व नदिनु भएको कारणले गर्दाखेरि अहिले लङ रनमा, लामो दौडानमा ठुलो गलत हुन आयो। अहिले सुसमाचार आत्मा र सत्यताबाट परमेश्वरलाई पूजा गर्नुपर्छ, मसीह येशू बाहेक मुक्ति र उद्धार छैन भनेर सुसमाचार प्रचार गर्ने व्यक्तिहरू यहाँ आउनु भएको हुँदाखेरि पनि मानिसहरूले त्यसरी महत्त्वपूर्ण प्रकारले लिनेवाला छैन, किनकि पहिलाका सुरुका मानिसहरूको त्यो प्रकारको कुराहरू देखिएन। उहाँहरूले सायद यहाँ अघि हामीलाई गाइड गरेर लाने एक व्यक्तिले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले यहाँको सुनहरू लानुभयो, सबै भौतिक कुराहरूको उपभोग गर्नुभयो, लानुभयो, तर हामीलाई चाहिँ केही पनि दिनु भएन भन्ने कुराहरू नै उहाँहरूले गरिराख्नु भएको थियो। र प्रभु येशूले मेरो भवन व्यापारको घर बन्न हुँदैन भनेर चाहिँ व्यापार र सेवा बेग्लै कुरा हो। व्यापारले स्वार्थलाई जनाउँछ, सेवाले परमेश्वरलाई जनाउँदछ। र प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायमा परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्न सक्नुपर्छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ। त्यो प्रकारको अवस्थाबाट ख्रीष्ट येशूलाई चिनेका मानिसहरू जसले साँचो परमेश्वरको सन्देश लिएर यो ठाउँमा आउनुभयो, उहाँहरूले त्यही प्रकारले, उहाँहरू खराब हुनुहुन्थ्यो भनेर त मैले भन्न खोजिनँ, तर पूर्ण उहाँहरूले सुसमाचार उहाँले दिन सक्नु भएन जस्तो हामीले देख्दछौँ। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू सानो यानि भरे भोलि भनेर चाहिँ हामीले त्यस प्रकारले बेवास्ता गर्नु हुँदैन। हितोपदेशको पुस्तकमा त कमिलाबाट सिक भनेर पनि बताइएको छ र यहाँ सुसमाचार लिएर आउनुहुने परमेश्वरको आदरणीय जनहरूले यहाँका मानिसहरू पनि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिस हो। यति मात्रै हो कि उहाँहरू अन्धकारमा हुनुहुन्छ। उहाँहरूले गजबको ज्योति मसिह येशूलाई चिन्न जरुरत छ भन्ने कुरा चाहिँ उहाँहरूले उ गर्नुपर्दथ्यो। सायद त्यो कुराबाट उहाँहरू अलिकति चुक्नुभयो होला। र हामीले जे काम गर्दछौँ, कलस्सीको पुस्तक 3:23 भन्छ, जे काम गर्दछौँ प्रभुको खातिर हामीले गर्नुपर्छ भनेर चाहिँ यसरी बताइएको छ। जो बाहिर हामीले गर्छौँ मान्छेले देख्दछन्, जो भित्र हामीले कसैले नदेख्ने बेला जुनै काम गर्छौँ त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ भनिकन बाइबलले त्यो बताएको छ। र जे काम हामीहरू गर्छौँ सानो कुरा भनेर हेला नगरिकन गर्दाखेरि प्रभुले देखिराख्नु भएको छ, कसैले नदेखे पनि भनेर चाहिँ हामीले त्यस प्रकारले लिन पर्ने हुन्छ। भने अर्को कुरा, सानो कुरालाई बेवास्ता नगर्नको लागि चाहिँ हामीले सानै कुरामा पनि हामी इमान्दार हुनुपर्छ भनिकन हामीले त्यो कुराहरू जान्नुपर्छ। लुकाको पुस्तक 16:10 प्रभु येशूले जो सानो कुरामा इमान्दार छ त्यो चाहिँ ठुलो कुरामा पनि इमान्दार हुन्छ भनेर चाहिँ त्यहाँ त्यसरी बताइएको छ। र हामीले आजको वचनको अन्तमा परिवारका सदस्यहरूको सम्बन्धलाई हामीले सानो सम्झेर बेवास्ता गरेर उहाँहरूलाई समय नदिइरहेका छौँ कि होसियार हुनुपर्छ। यो लामो दूरीमा त्यो ठुलो दुर्घटना हुन सक्दछ। त्यस्तै गरेर के मैले परमेश्वरसँगको सम्बन्धलाई भरे बाइबल पढ्छु, भोलि बाइबल पढ्छु भनेर त्यसरी पन्साइरहेको छु कि बिस्तारै बिस्तारै दुष्ट आत्माले निराश हालेर हामीलाई डिप्रेसनमा लान सक्छ, आफूले आफूलाई नै हामीले खत्तम पार्न सक्छौँ। होसियार हुनुपर्छ, सानो भनेर त्यसरी छोड्नु हुँदैन। त्यस्तै गरेर आफूले गर्ने काम कर्तव्यलाई पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले गरिरहेका छौँ कि छैनौँ? यस्तो जाब सानो काम त हो मेरो भनेर तपाईँले त्यसरी सम्झिराख्नु भएको छ भने त्यो कामलाई तपाईँले पुरा मन पुरा प्राणले गर्नुभएको छैन भने दुर्घटना हुनसक्छ। र आजको दिनलाई तपाईँ र मैले राम्रोसँगले प्रयोग गरिरहेका छौँ कि छैनौँ? आजको दिन त हो जाब, भोलि चाहिँ म यो गर्छु भनेर चाहिँ तपाईँ जानुभएको खण्डमा सानो कुरालाई बेवास्ता गरे जस्तो हुन्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।